21 फागुनमा प्रतिनिधि सभा सदस्य निर्वाचन हुँदैछ। निर्वाचनका लागि मतदान स्थलहरूमा मतदान अधिकृत, सहायक मतदान अधिकृत, कर्मचारी र सुरक्षाकर्मीहरू पुगेका छन्। पाँचवटा निर्वाचन क्षेत्र रहेको रुपन्देहीमा मतपत्र, मतपेटिका, सिल, छाप लगायतका अति आवश्यक सामग्री पनि पठाउने काम धमाधम भइरहेको छ। मुख्य निर्वाचन अधिकृतको कार्यालय भैरहवाका अनुसार मतदानका लागि चाहिने मतपत्र सहित करिब 5 दर्जन आवश्यक सामग्री बुझी रुजु गरी मतदान अधिकृत सहित कर्मचारी, सुरक्षाकर्मीहरू आआफ्नो मतदान केन्द्रमा खटिएका छन्।
हाम्रो सबै केन्द्रहरूमा मतदान अधिकृतले मतदान सामग्रीहरू बुझेर लगिसक्नु भएको छ। मतपत्रहरू चाहिँ अलिक संवेदनशील विषय भएकोले गर्दा उहाँहरूले आज कतिपय केन्द्रमा त हिजो पनि बुझिसक्नुभयो, कतिपय क्षेत्रको जस्तो क्षेत्र नम्बर 2 को हिजो नै धेरैले बुझ्नुभयो, 4 नम्बरको पनि हिजो धेरैले बुझिसक्नुभयो, 3-4 जनाको बाँकी छ त्यो दुईवटा केन्द्रमा आज बुझ्नुहुन्छ। र अरू केन्द्रहरूको पनि 1 नम्बरको पनि केही मान्छेले मात्रै हिजो बुझ्नुभयो, अरू बाँकी छ। 5 को पनि केही मान्छेले मात्रै बुझ्नुभयो, आज बाँकी छ र आज बुझ्दै हुनुहुन्छ।
बस्नेतका अनुसार मतदान स्थलमा पुगेका अधिकृतहरूले सूचना टाँस गर्ने, सर्वदलीय बैठक गर्ने र मतदानको तयारी गरिरहेका छन्। निर्वाचनलाई स्वच्छ, निष्पक्ष र शान्तिपूर्ण रूपमा सम्पन्न गराउन मतदान स्थलमा पुगेका कर्मचारी र सुरक्षाकर्मीले प्रभावकारी रूपमा काम गर्नेछन्। मतदानको तयारीसँगै जिल्लाका पाँचै निर्वाचन क्षेत्रमा मतगणनाका लागि गणना स्थल र आसपासका क्षेत्रमा सीसी क्यामेरा जडान गर्ने, गणना स्थलमा तार जाली लगाउने लगायतका काम पनि अन्तिम चरणमा पुगेका छन्।
ले अब तार जाली गर्ने, मतगणना स्थल गणना गर्ने कर्मचारी बस्ने र मतगणना प्रतिनिधि दलको उम्मेदवारको प्रतिनिधिहरू बस्नको लागि चाहिँ बिचमा छेकाबारा लगाएर तार जाली गरेर बन्दोबस्ती गरेका छौँ र यो सबै क्षेत्रमा त्यसरी नै तयार गरिएको छ। त्यो पनि काम सम्पन्न भइसकेको छ। त्यहाँ ओछ्याउने केही म्याटहरू लग्न हामीहरूले बाँकी छ, अरू सबै सम्पन्न भइसकेको छ।
मुख्य निर्वाचन अधिकृतको कार्यालयका अनुसार जिल्लाभर 736 जना मतदान अधिकृत र त्यति नै संख्यामा सहायक मतदान अधिकृत खटिएका छन्। त्यस्तै मतदान स्थल र केन्द्रमा गरी 4404 जना कर्मचारी खटाइएको छ। यस्तै 2203 जना स्वयंसेवक कर्मचारी खटाइएको बस्नेतले बताए। जिल्लामा 213 मतदान स्थलमा 736 मतदान केन्द्र छन्। 5 निर्वाचन क्षेत्र रहेको रुपन्देहीमा 6,72,523 जना मतदाता छन्। न्यूज 24 टेलिभिजनका लागि रूपन्देहीबाट टिभी जर्नलिस्ट प्रकाश न्यौपानेको रिपोर्ट।